परमात्मने नमः। श्रीमद् भागवत गीता चतुर्थ अध्याय प्रारम्भ। फेरि अर्जुनलाई ताहि हरिको यो बात आज्ञा भयो, सूर्यलाई भने अचुक फल दिने पहिले पनि यो गयो। त्यसका बाद मनुलाई योग सबयो श्री सूर्य भन्दा भए। यही योग ती मनुले पनि उसपछि इक्ष्वाकुलाई कहे। यही रीत पाई परम्परा विदित भो राजर्षिमा यो गयो। धेरै काल गई हे परन्तप यहाँ यो योग गुप्तै भयो। मेरा भक्त र मित्र हौ तिमी यहाँ, त्यही कारणैले गरी उत्तम गुह्य पुरानो योग उहियो बन्दो भए यो घरी। आज्ञा त्यसरी तको तहाँ हुन गयो श्री कृष्णजीको जसै। आश्चर्य हुन गई धनञ्जयजीले बिन्ती चढाए तसै। पहिले सूर्य भए हजुर पछि भई यो योग पहिले पनि। जानौ त्यो कसरी ती सूर्य कन गई आज्ञा भए थियो भनी। बिन्ती त्यसरी तको धनञ्जयजीको सुन्नु भइथ्यो जसै। लाग्नु भो भगवान भन्नै कुरा गम्भीर स्वरैले तसै। हे अर्जुन बुझ धेर जन्म बिति गए मेरो र तिम्रो पनि। जान्दैनौ तिमी त्यो म जान्दछु सबै यस्तो भएथ्यो भनी। आत्मै ज्ञान मलाई भई म सबका घटघट महा पुग्दछु। मेरो जन्म र मृत्यु हुन्न सबको ईश्वर भएको म छु। वशमा राखी लिएर जो प्रकृति हुन् माया ती आफ्नी लिई। आफै जन्म म लिन्छु यस तरहको अवतार गराइदिई। होला धर्म जसै जसै कम यहाँ पापहरू बढ्दै गई। आफूलाई प्रकट म गर्दछु सखी त्यही त्यही बखतमा भई। सज्जनलाई बचाउनै अधमको संहार गर्नै पनि अवतार लिन्छु म आफ्नो यो युगमा धर्मै बढाउ भनी। मेरो दिव्य जन्म र कर्मै सखी जो तत्त्वले जान्दछन्। अर्को जन्म हुँदैन देह छुटी ती मैमा जुटी हाल्दछन्। मैमा मन विराग क्रोध भई गई मेरा शरण जो परे। त्यस्ता शुद्ध भएर ज्ञान तपले मैमा जुटी धेर तरे। यी वीर मानिस मार्ग सब तरहले मेरै यहाँ धर्दछन्। त्यस्तै दिन्छु म फल जसोरी जसले मेरो भजन गर्दछन्। गर्छन् पूजन देवता कन जौन सिधै होस् काम भनी। यो लोकमा फल मिल्छ तिन कन छिटो कर्मै ती सबको पनि। चार वर्णै गुण कर्ममा छिट गरे कर्ता हुनै त्यो गई। कर्ता होइन तै पनि म बुझिल्यो दोषै रहितको भई। फलभोगको नगरेर चाह मैले ती कर्म लिन्नन् धरी। त्यस्तो जान्दछ जो मलाई जन त्यो बाँधिन्न कर्मै गरी। म छै हुँ म भनेर मन गरिलिने जो जो अगाडि गए। यही सब बात बुझेर त्यो तरहको ती कर्म गर्दै गए। तसमा जो पहिले भई जनहरू तिनले गरेकै यहाँ सब कर्मै अघिदेखिका गर तिमी उनकै बमोजिम महा। कुन हो कर्म अकर्म पण्डित पनि भुल्छन् नजानेर जुन। कर्मै भन्छु म त्यो बुझ्यौ यदि भने छुट्ला जति पाप हुन्। कर्मै कुन छ अकर्म कुन छ विपरीत कर्मैहरू हुन् कौन। बुझ्नै पर्दछ बुझ्नलाई यदि ती चाहे कठिनकै हौन्। आफू भोग गरी लिने नहुन गई आसक्ति छोड्दामा। कर्मै गर्नु समेत कर्म जसले देखि लिने हो यहाँ। कर्मै छोडनु कर्म देख्दछ जौन सोही अकर्मै कन।
त्यो योगी शुभ कर्म सब गरिलिने हो बुद्धिमानै जन। जसको स्वार्थ रहित छ उद्यम सबै ज्ञान अग्निले बन्धन, जसको भस्म छ भन्दछन् बुझिलिने त्यसलाई पण्डित जन। आसक्तै नभएर कर्म फलमा सन्तुष्ट नित्यै रही, त्यो कर्मै गरिलिन्न गर्छ त पनि आशा नराख्ने भई। जसको चित्त नियम महाचहरूको राख्दैन केही आश जो, आफ्नो भोग निमित्त संग्रह सबै छाडिदिने जौन हो। कर्मै गर्दछ देहले फगत जो निर्लिप्त आफू भई, पापले त्यसकन छुन्न कर्म नियमित त्यसदेखि सब भइरही। दैव जो मिलिजान्छ पाइकन त्यो जो हुन्छ सन्तोष सती, जसले दुःख सुख सब सहन्छ जसले गर्दैन ईर्ष्या रति। कर्मै सिद्ध होस् कि सिद्ध नहोस् जो मान्छ एक हो भनी, कर्मै बन्धनमा परेन जन त्यो कर्मै गरे तापनि। फलभोगको अभिलाष नभई जसको ज्ञानै महाथिरमती, ईर्ष्या क्रोध र मोहदेखि पनि छन् मुक्तै भएका जति। गर्ने छन् शुभ कर्म काजहरू सब जो एकी खातिर महा, कर्मैका फलरूपी बन्धन सबै लिनुहुन्छन् तिनको यहाँ। ब्रह्मै हो विधि ब्रह्म हो हबि यहाँ हो ब्रह्म आगो पनि, कर्ता हो म गरी लिने जौन हो त्यो ब्रह्म नै हो भनी। ब्रह्मै रूपी समग्र कर्महरूमा यस्ता प्रकारले यहाँ आफ्नो चित्त लगाउने जौन हो त्यो पुग्छ ब्रह्मै महा। सूर्य चन्द्र र अग्नि आदिहरू कोही नाम देवताको धरी, कोही योगी जन एक गर्दछ यहाँ उनको उपासन गरी। कोही योगी जन बुद्धि योग गरी लिने अर्को यहाँ जौन हो, एगेले गरी एगेलाई पनि होम ब्रह्माग्निमै गर्छ त्यो। होमछन् संयम रूपी अग्नि बीच कोही श्रोतादि सब इन्द्रिय, होमछन् इन्द्रिय अग्निमा विषय सब शब्दादि तिनको त कोही। कर्मै हुन् जति इन्द्रिय सकलको हुन् कर्म प्राणका जति, होमछन् ती सब आत्मज्ञान ज्वलितको योगाग्निमा नै कति। यही रीतका जति संयमी पुरुष छन् व्रतहरू गर्ने अति, कोही जन तप रूपी यज्ञ यहाँ दान रूपी यज्ञ कति। यज्ञ कोही जन ज्ञान रूपी कति छन् योग रूपी यज्ञ यहाँ, कोही यज्ञ स्वकर्म रूपी बनी ती गर्छन् यथारित महा। कोही आफ्नो अपान वायु बिचमा होम प्राणको गर्दछन्, प्राणमा नै लगी त्यो अपान कन पनि त्यही ठिक कुनै धर्दछन्। आफ्नो प्राण अपान वायु दुईकै रोकेर सारा गति, प्राणायाम गरिलिनै पनि यहाँ लागिरहन्छन् कति। काम धेर पर्न नदी गरेर नियमित आहार कुनै जन यहाँ, होम गर्छन् बुझी प्राणको गति सबै प्राणलाई प्राणैमा। यज्ञहरू यिनै गरेर सब पाप आफ्नो छुटाइदिने, साधक यी सब हुन् पृथक पृथकका यी यज्ञ जानी लिने। यज्ञको अवशेष अमृत समान मानेर मनले यहाँ, जसले भोजन गर्छ पुग्छ जन त्यो ब्रह्मै सनातन महा। हे अर्जुन जब हुन्न यज्ञ नगरे यो लोकको सुख पनि, मान्नु फेर कसरी परत्र बढिया होला नभई त्यो भनी। यही रीतका बहुभाँति यज्ञहरूको विस्तार छ वेदैमा, कर्मैबाट हुने ती सब कन बुझे मोक्षै हुने छौ यहाँ। ज्ञानै यज्ञ छ श्रेष्ठ द्रव्यहरूको यज्ञादि भन्दा अति, ज्ञानको प्राप्त गराउन कन सखी सब कर्मको हो गति। ज्ञानी तत्व बुझी लिने सित झुकी सोधे टहल खुब गरी, त्यो ज्ञान ती उपदेश दिनन् भनी यहाँ जान्दा भए यो घरी। फेर मोहै तिमीलाई हुन्न यसरी त्यो ज्ञान जान्दा महा, सब प्राणी कन आफूमा र मैमा देखि लिने छौ यहाँ। सब पापीहरूमा तिमी यदि ठुलो पापी ठहर नै गए, गर्ने छौ सब पापदेखि सहजै ज्ञान रूपी ढुङ्गा भए। बल्दो अग्नि दाउरा कन सखी राग गर्छ जुन रीत गरी, भस्मै गर्दछ कर्म बन्धन सबै ज्ञानाग्निले त्यसरी। अर्को छैन पवित्र ज्ञान सरीको त्यो ज्ञान मानिस स्वयं आत्मै दर्शन रूपी सिद्ध गरी योग दीर्घकालले पाउनन्। श्रद्धावानकन ज्ञान मिल्दछ यहाँ लागि उसैमा परी। ज्ञान भई उत्तम शान्ति पाउँछ छिटो सब इन्द्रिय बस गरी। श्रद्धाहीन र संशयी अबुझै तिन हुन् विनाशै हुने। सुख भोगला न परत्रमा न त यही सन्देह मानिलिने। सन्देहै छुटी ज्ञान भए र जसको योगै महाकर्म छन्। आत्मैमा जमी कर्म बन्धन सखी त्यसकै यहाँ छुट्दा छन्। तस्मात् यो अविवेकले गरी हुने सन्देह मनको यहाँ ज्ञानैको तरबारले तिमी सहज काटेर यो बीचमा। जित होस् हार होस् समान बुझ्ने यो कर्म योगै धरी। युद्धै गर्न भनी खडा हौ सखी कर्तव्यको ख्याल गरी। इति श्री श्रीमद् भागवत गीता चतुर्थ अध्याय समाप्त।
परमात्मने नमः। श्रीमद् भागवत गीता चतुर्थ अध्याय प्रारम्भ।